अन्नपूर्ण भण्डारको जो क्लेम हुन्छ र क्लेम चाहिँ तपाईँले दुई कारणले गर्दा गर्न पर्ने हुन्छ, दुई कारणले गर्दा गर्न सक्नुहुन्छ। र एउटा कारण हो तपाईँको रिजेक्टेड भएको कारणले गर्दा। र रिजेक्टेड भएको कारणले गर्दा कसरी तपाईँले क्लेम गर्न सक्नुहुन्छ, सो कुराको भिडियो मैले पहिला बनाएको छु है। र त्यो भिडियोको लिङ्कलाई यस भिडियोको कमेन्ट बक्समा म तपाईँहरूलाई पिन गर्नेछु है। र त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आजको टपिक चाहिँ हो तपाईँको अर्को कारणले गर्दा तपाईँले क्लेम गर्न सक्नुहुन्छ है। र त्यो कारण चाहिँ के हो भन्दाखेरि तपाईँको एप्लिकेसन डिटेल्स इनकरेक्ट भन्ने। र एप्लिकेसन डिटेल्स इनकरेक्टमा चाहिँ तपाईँको स्पेसली फर्दर भेरिफिकेसन को कारणले गर्दा क्लेम गर्न सक्नुहुन्छ है। र फर्दर भेरिफिकेसन तपाईँको तिन किसिमको आइरहेको हुन्छ है। र तिन किसिममा तपाईँको कुन किसिम हो है, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ। र एउटा हो तपाईँको मोर देन थ्री पक्का रुम्स, र अर्को हो गभर्मेन्ट इम्प्लोइ, र एउटा हो तपाईँको एब्सेन्ट, डेथ, सिफ्टिङ र डिलिटेड भोटर्सको कारणले गर्दा। र तिनैवटा कारण तपाईँकोमा छैन, तर पनि तपाईँको स्टेटस चेक गर्दाखेरि यस्तो आइरहेको छ भने चाहिँ तपाईँले क्लेम गर्न सक्नुहुन्छ है। र आज त्यो तिनैवटा कारणको तपाईँले कसरी क्लेम गर्न सक्नुहुन्छ, स्टेप बाई स्टेप म तपाईँहरूलाई तिनैवटा कारणको देखाइरहेको छु है। अनि भिडियो जानकारीमूलक लाग्छ भने अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिनु म अनुरोध गर्दछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई फलो गर्नुहोस् र हेर्नुहोस् यो पुरा भिडियो।
र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब अब्जेक्सन एन्ड क्लेम भनेर। र अब्जेक्सन एन्ड क्लेममा तपाईँले क्लिक गर्नुहोस्। र यहाँ दुईवटा आउँछ, claim by applicant, objection against someone। र हामी चाहिँ क्लेम बाई एप्लिकेन्ट हो, त्यहाँ क्लिक गरौँ। र तपाईँले यहाँ एप्लिकेसन नम्बर पनि देख्न सक्नुहुन्छ है। र यहाँ तपाईँले आफ्नो एड्रेस पनि देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ फ्यामिली मेम्बर्स देख्न सक्नुहुन्छ है सबैको। र अन्नपूर्ण, अन्नपूर्ण, अन्नपूर्ण भनेर लेखेको हुन्छ है। यहाँ अन्नपूर्ण भनेर यसरी लेखेको हुन्छ, जसले चाहिँ अन्नपूर्णको लागि फर्म भरेको थियो। र कसको चाहिँ तपाईँले गरिरहनु भएको छ काम है, उहाँहरूको तपाईँले, र कसको चाहिँ काम तपाईँले गरिरहनु भएको छ है क्लेम, र उहाँको नाममा तपाईँले टिक गर्नुहोस्। र टिक गरेपछि स्क्रोल गर्दै तल जानुहोस्। र यहाँ छ मेन कुरा चाहिँ अब है। र दुईवटा अप्सन छ यहाँ, एप्लिकेसन डिटेल्स इनकरेक्ट र अर्को चाहिँ छ wrongly marked as ineligible, application rejected। र तपाईँ कुन चाहिँ हो? तपाईँको रिजेक्टेड छ भने यहाँ रङली मार्क्ड भन्नेमा तपाईँले क्लिक गर्नुहोस् है। तपाईँको रङली रिजेक्ट भयो, तपाईँ लायकको हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तर पनि तपाईँको रिजेक्ट आएको छ भने चाहिँ रङली मार्क्ड एसमा जानुहोस्। र आजको र यो रङली मार्क्ड एस इनइलिजिबल जो छ है, रिजेक्टेड, र यसको भिडियो मैले अलरेडी बनाएको छु है। र त्यो भिडियो म कमेन्ट बक्समा पनि तपाईँहरूलाई सेयर गरिदिन्छु। र आजको भिडियो चाहिँ हो एप्लिकेसन डिटेल्स इनकरेक्ट भनेर, जो अघि मैले भने अन्डर भेरिफिकेसनको, फर्दर भेरिफिकेसनको है। र तपाईँले त्यहाँ टिक गर्नुहोस्। अनि यहाँ "Please describe your claim" भन्नेमा लेख्नुहोस् र तपाईँले आफ्नो हिसाबले लेख्नुहोस् है। म यहाँ इक्जाम्पल देखाइदिन्छु तिनैवटाको। त्यो लेखेपछि तपाईँले यहाँ अपलोड अफ फाइलमा जानुपर्ने छ र अपलोड अफ फाइलमा चाहिँ तपाईँले 200 केबीभन्दा कम्ती, 50 केबीभन्दा ज्यादा, त्यो बिचको तपाईँले बनाउनु पर्ने छ है। र त्यो कसरी बनाउन सक्नुहुन्छ है, त्यो भिडियो पनि मैले अलरेडी त्यो रिजेक्टेडको क्लेममा मैले देखाएको छु है। र त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। कमेन्ट बक्समा म तपाईँलाई पिन गरिदिएको हुन्छु है। र अपलोड फाइल पछि तपाईँले यहाँ सबमिट क्लेम गर्नुपर्नेछ। र कसरी चाहिँ यो तपाईँले remarks, "Please describe your claim in detail" भनेर लेखेको छ, कसरी लेख्नु पर्नेछ, सो कुरो म तपाईँले यस भिडियोमा देखाइरहेको छु है। र यो चाहिँ मोर देन थ्री पक्का हाउसको जसको आएको छ है, छैन र पनि, र उनीहरूको लागि चाहिँ मैले यहाँ इक्जाम्पल सेट गरेको छु। इक्जाम्पलको लागि यहाँ मैले बनाएको छु है। र तपाईँहरूले आफ्नै तरिकाले मिलाएर लेख्नु पनि सक्नुहुन्छ। र यहाँ म तपाईँहरूलाई पढेर सुनाउने छु है। I don't have more than three pakka rooms in my house, but by mistake it is marked more than three pakka rooms while I check my status. So please correct my details and approve my application as soon as possible भनेर मैले यसरी लेखेको छु। र अब चाहिँ गभर्मेन्ट इम्प्लोइको म तपाईँहरूलाई देखाउने छु है। गभर्मेन्ट इम्प्लोइ आउनेले चाहिँ के कसो गर्नुपर्ने, कसरी लेख्नुपर्ने हो। र चाहिँ गभर्मेन्ट इम्प्लोइ हुनेको लागि है, जसको चाहिँ गभर्मेन्ट इम्प्लोइ भनेर आएको छ है। र इक्जाम्पलको लागि मैले यहाँ देखाएको छ र तपाईँले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। I am not a government employee, but by mistake it is marked government employee while I check my status. So please correct my details and approve my application as soon as possible भनेर मैले यसरी लेखेको छु। र अब चाहिँ जसको डिलिटेड भोटर्सहरू आएको छ, एब्सेन्ट भोटर्सहरू आएको छ है, र उनीहरूले पनि अब यही किसिमले लेख्नुहोस् है। र जसको भोटर कार्डहरू डिलिट भएर आएको, डिलिट भयो भन्ने आएको छ है, या एब्सेन्ट भन्ने आएको छ है फर्दर भेरिफिकेसन, तर उनीहरूले पनि मिलाएर लेख्नुहोस् यसरी नै। अनि भिडियो जानकारीमूलक लागि अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिनु म अनुरोध गर्दछु। धन्यवाद।